안녕하세요 여러분들이 잘 지내세요? सबैजना सन्चै हुनुहुन्छ, सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्नु साथसाथै म तपाईँको कोरियन प्रशिक्षक मोहन नेम्बाङद्वारा यस हाम्रो युमा कोरियन भाषा युट्युब च्यानलमा फेरि पनि स्वागत गर्छु। निरन्तर भिडियोहरू अपलोड गर्ने क्रममा आज पनि म तपाईँहरू माझमा चाहिँ बिल्कुलै यदि तपाईँले चाहिँ यो प्रसङ्ग आजभन्दा अगाडि देखिसक्नु भएको जुन चाहिँ 넘다 र 끝나다 छ भने त्यो प्रसङ्गलाई पनि आज जोड्दै र मेरो ब्याकग्राउन्डमा भएको जुन चाहिँ समयको पछाडि 이 र 가 अथवा ए पार्टिकल्स गाँसियो भने चाहिँ त्यसको अर्थ वा त्यसको रियल ग्रामर अथवा त्यो अवस्थामा चाहिँ हामीले के प्रसङ्गलाई जोड्नुपर्छ त्यसलाई आज विशेष रूपमा चाहिँ तपाईँलाई चाहिँ क्लियर गर्न चाहन्छु। किनभने कति यदि पहिला तपाईँले चाहिँ यो 넘다 र 끝나다को क्वेसन पाएर त्यसमा तपाईँ कन्फ्युजन भइसक्नु भएको छ वा तपाईँले चाहिँ कहीँबाट त्यस्तो तपाईँ चाहिँ ज्ञान लिएर त्यसको बारेमा चाहिँ एन्सर पत्ता लगाइसक्नु भएको छ भने पनि त्यहाँ अलिकति अपुरै भएको हो जस्तो लाग्छ। किनभने हामी एउटा विद्यार्थीहरूले के गर्छौँ भने कुनै पनि क्वेसन बिगार्यौँ भने त्यसको एन्सर के हो भनेर हामीले ए यसको एन्सर यो भनेर पत्ता लगाएपछि ए यसको एन्सर त यो रहेछ भनेर त्यत्तिकै छोडिदिन्छौँ। तर धेरै स्टुडेन्टले गर्नुपर्ने कुरा चाहिँ के हो भने मैले लगाएको एन्सर चाहिँ किन रङ भयो र यही किन एन्सर राइट भयो र या के कन्डिसनले गर्दा यस्तो भयो भन्ने कुरा चाहिँ कमै विद्यार्थीले खोज्नुहुन्छ, जसले गर्दा सठिक त्यही क्वेसनकै एन्सर मात्रै बुझ्नु चाहिँ हामी जान्नु हुनु होइन। त्यही भएर हामीले जुन चाहिँ 넘다 र 끝나다कै केसमा पनि यदि हामीले चाहिँ ए भयो भने 끝나다 लाउने अनि 이 र 가 भयो भने चाहिँ 넘다 लाउने भनेर त हामीले सिक्यौँ होला, बुझ्यौँ होला। तर के त भोलिको दिनमा त्यो 이 र 가 र ए को कन्डिसनमा चाहिँ जहिले त्यो 넘다 र 끝나दै हुन्छ त भन्ने प्रश्न तपाईँले चाहिँ फेरि गर्नुभएको छ कि छैन वा तपाईँको मनमा उब्जाउ भएको छ कि छैन? हो, यही कुरा हो के। किनभने हामीले यो समयको पछाडि 이 र 가 अथवा ए लागेपछि जहिले पनि 넘다 र 끝나दै हुन्छ भन्ने हुँदैन। त्यो प्रसङ्गमा अरू अरू कुरा पनि गाँसिएर अथवा अरू अरू कन्डिसनको वा अरू अरू अप्सनहरू राखेर पनि तपाईँलाई चाहिँ क्वेसन बनाइदिएको हुनसक्छ। र जुन आजभन्दा अगाडि यदि तपाईँले 넘다 र 끝나다को बारेमा हेरिसक्नु भएको छ र त्यो बारेमा जानकारी लिइसक्नु भएको छ भने त्यो विशेष 넘다 कतिखेर लाउने वा कतिखेर 끝나다 लाउने त्योसँगको क्वेसन थिएन। त्यो क्वेसन विशेष ग्रामर चाहिँ समयको पछाडि 이 र 가 अथवा ए लागेपछि त्यसको कन्डिसन के हो र हामीले के कुरालाई फोकस गरेर त्यसको एन्सर दिनुपर्छ त्यो कुरालाई टार्गेट बनाएर बनाइएको क्वेसन हो। यो होइन कि 넘다 कतिखेर कतिखेर 끝나다 लाउने, किनभने त्यस्तो समयको पछाडि 이 र 가 र ए लाग्दाखेरि जतिखेर पनि 넘다 वा जतिखेर पनि तपाईँको चाहिँ 끝나दै नलागेर अरू प्रसङ्गहरू पनि जोडिन मिल्छ, जुन चाहिँ आज हामी विशेष रूपमा चाहिँ त्यही कुरालाई निहालेर हेरेर भोलिको दिनमा त्यहीसँग सम्बन्धित जुन चाहिँ समयको पछाडि 이 र 가 वा ए जस्तोसुकै कन्डिसनमा आएर अर्कै क्वेसनहरू आए पनि हामीले चाहिँ सल्भिङ गर्न सक्ने खालको चाहिँ यो भिडियोले तपाईँलाई अवश्य बनाउनेछ भन्दै अब यो कुरालाई स्किप नगरिकन हेर्नुहोस्, अवश्य तपाईँलाई लाभदायक हुनेछ र साथसाथै लाइक सब्सक्राइब पनि गर्नुहोला। र अब चाहिँ म विशेष गरी तपाईँलाई चाहिँ 넘다 र 끝나다लाई समेट्दै समेट्दै त्यो मात्रै होइन हामीले बुझ्नुपर्ने, त्योसँग भित्रको रहस्यमय कुरा बुझ्नुपर्ने चाहिँ त्यो समयको पछाडि 이 र 가 र ए लागेपछि त्यसको अर्थ के हो त्यो स्पष्ट बुझ्नुपर्छ, जसले गर्दा हामी जस्तैसुकै क्वेसन पनि त्योसँग सम्बन्धित खालको सल्भिङ गर्न सकौँ। ठिक छ, ल अब हामी चाहिँ सुरु गरौँ हाम्रो क्लास है त। ठिक छ, ल यो एउटा प्रसङ्गवशमा आजभन्दा धेरै अगाडि उब्जाउ भएको र धेरै स्टुडेन्टले आजभन्दा अगाडि देखिसक्नुभएको क्वेसन पनि हुनसक्छ वा देख्नु भएको छैन भने आज यसलाई एकचोटि सर हेरौँ अनि यसको रहस्यमय 넘다 र 끝나다 हो कि अथवा यो नभएर अर्कै हो त्यो चाहिँ आज स्पष्ट हुनुपर्छ र यहीसँग सम्बन्धित भएको कुरालाई नै हामीले क्लियर भएर जतिखेर पनि जुनसुकै ग्रामरमा पनि हामीले कोही अथवा जुनसुकै कुरा पनि हामीले एन्सर मात्रै पत्ता लगाउने कोसिस नगर्नु होला। त्यही भएर तपाईँको रङ भएको किन र त्यो राइट भएको किन जहिले पनि सोधेर हुन्छ कि बुझेर हुन्छ कि त्यसलाई पत्ता लगाउनै पर्छ, जसले गर्दा तपाईँको चाहिँ के हो त स्किल बढ्छ अनि ज्ञान बढ्छ र भोलि पर्सि त्यस्ता खालका क्वेसन जस्तोसुकै घुमाएर आए पनि सल्भिङ गर्न सक्नुहुन्छ। त्यही भएर एउटा एकदमै प्रचलनमा आएको वा एकदमै फेमसमा आएको एउटा क्वेसन छ यो, यसलाई हेरौँ है त। ल जस्तै हेरौँ है के छ भने 요즘 회사에 일이 많습니다। आजभोलि कम्पनीमा चाहिँ काम धेरै छ। 오늘도 늦게까지 आज पनि ढिलोसम्म चाहिँ के हो त 일하느라고 भनेको छ। यो नुरागो भनेको एकोले भनेपछि काम गरेकोले फाम आहोप्सीका, अब यहाँ सीगा भनेपछि आहोप्सीका।
भन्छ। अनि डडडस छिबे वात्सुम्निदा भन्छ, अनि डडडस घर आए भन्छ। र आजभन्दा अगाडि तपाईँले यो क्वेसनलाई हेरेर सल्भिङ गरेर तपाईँ एन्सर पत्ता लगाइसक्नु भएको छ भने त तपाईँले यदि तपाईँको मनसपटलमा छ भने यो इ र गा आउने बित्तिकै है, हामीले इ र गा आउने बित्तिकै कुदादा लाउनु हुँदैन है, जहिले पनि नम्ता लाउनुपर्छ भनेर तपाईँले चाहिँ बुझिसक्नु भएको छ र यही कुरालाई मात्रै बुझ्नु भएको छ भने तपाईँले यही कुरालाई यही क्वेसनको बारेमा मात्रै बुझ्नुभयो, योसँग सन्दर्भित भएको ग्रामरलाई बुझ्नु भएन, जुन चाहिँ तपाईँको चाहिँ यो समयको पछाडि इ र गा लागेपछि किन नम्तै लागेको हो त, किन कुदादा नलागेको, त्यो प्रसङ्गलाई चाहिँ तपाईँले बुझ्नु भएको छैन भने फेरि यस्तै कन्डिसनको अर्को अप्सन राखेर क्वेसन आयो भने बिगारिहाल्नुहुन्छ। त्यही भएर हामीले जहिले पनि भित्रैदेखि यसलाई बुझेर पढ्नुपर्ने हुन्छ यस्तो कुराहरू है। ल त्यसो भने अब यो त तपाईँलाई मैले भनिहालेँ, इ र गा आएपछि हो नम्ता त नम्तै लाग्छ, तर किन कुदादा नलागेको त्यो अब हामी अगाडि बढेपछि म अगाडि तपाईँलाई बुझाउँदै जान्छु, जसमा चाहिँ तपाईँले चाहिँ सबैले चाहिँ यही गर्नुभयो होला, यो इ र गा लागेपछि कुदादा कहिले पनि लाग्दैन भनेर यो कुदादाको पार्ट काटिहाल्नुभयो। तर यहाँ चाहिँ अब नम्ता भनेको कट्नु हो, समय कट्नु इत्यादि हो। त्यो चाहिँ कटे पनि भन्न त अलिक सन्दर्भ मिल्दैन, त्यही भएर यो पनि नगराएर नमस लाउनु भएको थियो, किनभने इ र गा भएर नमस भन्ने भएको थियो। तर के त यो इ र गा भएपछि नमस मात्रै लाग्छ त, अरू चाहिँ लाग्न सक्दैन र? अथवा किन जहिले पनि इ र गा भएपछि नम्तै लाग्नुपर्छ र, किन यस्तो भएको भन्ने कुरा चाहिँ अब हामी यो अगाडिको पाठमा अब हामी क्रमशः हेर्नेवाला छौँ। र यति बेला नम्ता मात्रै नलागेर अरू प्रसङ्ग पनि लाग्छ, तर कस्तो कस्तो प्रसङ्ग लाग्छ र किन लाग्छ त्यसलाई म क्लियर गर्नेवाला छु, ठिक छ। ल त्यसो भने अब अर्को प्रसङ्ग हेर्नुहोस् त, यहीसँग सन्दर्भित यो जुन पैसा ए भनेको छ, आजभोलि कम्पनीमा एरी मान्सुम्निदा काम धेरै छ खुरेछ, त्यसैले नुत्केकाजी भनेपछि ढिलो रातसम्म के हो त इरानुरागो काम गरेर चाहिँ ओनुल्दो आज पनि इरी काम के हो त आहोप सी ए भनेको छ, आहोप सी ए डडडस छिबे वात्सुम्निदा हो। यो दुईटै कन्डिसनको पार्टमा आइरहेको क्वेसनहरूमा तपाईँ निकै कन्फ्युजन हुनुभएको थियो। त्यही भएर अब इरका लागेपछि त नम्ताको पार्टलाई समेट्नुपर्छ, कुदादालाई समेट्नु हुँदैन। अनि यदि ए आएको छ भने चाहिँ नम्ताको पार्टलाई समेट्ने होइन, कुदादाको पार्टलाई चाहिँ समेट्नुपर्छ है भनेर तपाईँले आजभन्दा अगाडि थाहा पाउनु भएको छ भने त्यो पनि फेरि यति मात्रै तपाईँले फोकस गर्नुभयो भने त्यो पनि फेरि अपुरै हुन्छ। यही क्वेसनको मात्रै हामीले एन्सर जानेको हुन्छौँ, किनभने कुनै पनि समयको पछाडि ए लाग्यो भने के कुदादै मात्रै लाग्छ त भन्ने फेरि यो ठुलो एउटा प्रश्न तपाईँको मनमा उब्जाएको हुनुपर्छ। किनभने कुदादै लाग्छ त, अरू चाहिँ लाग्छ कि लाग्दैन? फेरि यहाँ ए लागेपछि किन कुदादा लाग्यो त, किन नम्ता लागेन हो? त्यो प्रसङ्गलाई चाहिँ फेरि भित्रैदेखि केलाएर बुझ्नु भएको छ भने अरू पनि अप्सन यहाँ आउन सक्छ। त्यो अप्सन आएको बेलामा हामीले चाहिँ ए यो खण्डले गर्दा यहाँ ए भएपछि त्यसले त्यो ग्रामर भन्छ र त्यो ग्रामरको कारणले गर्दा हामीले यहाँ यो लाउनुपर्छ, नम्ता लाउनु हुँदैन है भन्ने स्पष्ट बुझेको छ भने जस्तो सुकै प्रसङ्गको क्वेसन आए पनि हामी सल्भिङ गर्न सक्छौँ। जसमा चाहिँ अब यहाँ त्यो अप्सन चाहिँ यही भएको कारणले गर्दा नम्ता लागेन, अनि कुन्नादो पनि भन्न अलिक मिल्दैन यहाँ सुहाएन, अनि कुन्नागो लागेर चाहिँ घर फर्केर आएँ भनेपछि 9 बजे काम सकेर घर फर्केर आएँ भन्ने सन्दर्भहरू यहाँसम्म चाहिँ तपाईँले बुझिसक्नु नै भएको छ होला। किनभने तपाईँले इ र आएपछि नम्ता लाउनुपर्छ अनि ए आयो भने चाहिँ कुदादा लाउनुपर्छ भनेर यहाँसम्म सिकिसक्नु भएको छ, बुझिसक्नु भएको छ भने चाहिँ यो चाहिँ सिर्फ यही क्वेसनको एन्सर मात्रै बुझ्नुभयो, तर यसको भित्रको रहस्यमय जुन चाहिँ ग्रामरसँग एफिलिएट भएको क्वेसनलाई चाहिँ तपाईँले राम्ररी बुझ्नु भएको हुँदैन, जसले गर्दा यस्तै कन्डिसनमा अर्को अप्सनहरू राख्यो भने चाहिँ अनि हामी फेरि कन्फ्युजन हुन्छ, जुन चाहिँ हामीलाई थाहा पाइसकेको कुरा पनि फेरि राम्ररी नबुझेको कारणले गर्दा त्यही मिस्टेक गर्न पुग्न सक्छौँ। त्यही भएर जहिले याद गर्नुहोस्, हामीले एन्सर पत्ता लगाउनु ठुलो कुरो होइन, त्यो एन्सर किन भयो र त्यो एन्सर हुनुको कारण के छ त्यहाँ, त्यो कुरालाई सम्पूर्ण पत्ता लगाउने कोसिस गरेर बुझ्ने कोसिस गर्नुपर्छ, जसले चाहिँ तपाईँलाई भोलि पर्सिसम्म तपाईँलाई चाहिँ जस्तो सुकै क्वेसन आए पनि सल्भिङ गर्न सक्ने क्षमता बढ्छ। त्यसो भने आजको विशेष यो चाहिँ क्लास चाहिँ जुन चाहिँ मैले यो नम्ता र कुदादामा धेरै स्टुडेन्टहरू चाहिँ झुकेर त्यही कुरालाई मात्रै बुझिराखेको देखेको थिएँ, त्यही भएर त्यही कुरालाई आज क्लियर गर्न चाहन्छु। यो क्वेसन भनेको कतिखेर नम्ता कतिखेर कुदादा लाउने सम्बन्धमा होइन। यो क्वेसन भनेको चाहिँ कुनै पनि समयको पछाडि इ र गा वा ए लागेपछि त्यसको तात्पर्य या त्यसको ग्रामर वा त्यसको के कुरालाई फोकस गरेर हामीले त्यसको प्रसङ्ग त्यस पछाडि प्रसङ्ग जोड्ने हो, त्यो कुरालाई विशेष महत्त्व यानि कि तपाईँलाई चाहिँ बुझेका छन् कि छैनन् भनेर त्योसँग सम्बन्धित बनाएको क्वेसन हो। त्यस बेला यस्तो कन्डिसनमा जुन चाहिँ क्वेसनको तपाईँको चाहिँ यो टाइम अथवा समयको पछाडि इ र गा वा ए लागेपछि यो 넘다 र 끝나다 मात्रै नभएर अरू पनि कन्डिसनका अप्सनहरू राख्न सक्छन्, जुन चाहिँ हामी अब समग्र रूपमा हेरेर यो समयको पछाडि इ र गा लाग्यो भने के अर्थ लाग्छ र समयको पछाडि ए लाग्यो भने के अर्थ लाग्छ र त्यति बेला हामीले के को प्रसङ्ग जोड्नुपर्छ त्यो कुरालाई क्लियर बनाएपछि अनि एक दुईवटा नमुना प्रश्न पनि हेर्नेवाला छौँ। ठिक छ, ल सुरु गरौँ। अब चाहिँ हाम्रो यसको विशेष यो क्वेसनमा भएको ग्रामर जुन चाहिँ तपाईँ चाहिँ समय पछाडि इ र गा वा ए लागेपछिको जुन चाहिँ रहस्यमय भएको कुरा के हो र हामीले के कुरालाई ध्यान दिनुपर्छ त्यही कुरालाई चाहिँ अब हामी सुरु गरौँ। ठिक छ, अब मेन हाम्रो जुन भाव छ, जुन ग्रामर छ त्योसँग सम्बन्धित भएको यानि कि त्यो क्वेसनमा लुकेको जुन ग्रामर थियो त्यो ग्रामरमा भएको विशेष कुरालाई चाहिँ हामी जानकारी लिएर चाहिँ अनि योसँग सम्बन्धित कुरालाई चाहिँ हामी कहिले पनि नझुकिनेवाला छौँ। आजको यो भिडियोले क्लियर बनाउनेछ तपाईँलाई। ठिक छ, ल सुरु गरौँ। जुन चाहिँ समयको पछाडि है, समयको पछाडि के हो त इ र गा छ भने भनेपछि आज जुन हामी पहिला बुझ्दैछौँ, यदि कुनै पनि प्रसङ्ग उठ्दै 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 गयो अनि अन्तिममा त्यो समय आउँछ र त्यो समयको पछाडि इ र गा आएर फिल इन the blanks यानि कि फिल खाने भर्नु पर्यो भने त्यति बेला त्यो समयको पछाडि इ र गा लागेपछि त्यसको लगत्तै हामीले जोड्नुपर्ने प्रसङ्ग चाहिँ के हो, त्यसलाई चाहिँ अब हामीले चाहिँ किन त्यही हुन्छ त्यो प्रसङ्गलाई आज राम्रो बुझ्छौँ र त्यति बेला के कुरालाई फोकस गरेर अनि त्यहाँ चाहिँ हामीले त्यहाँ एन्सर राख्नुपर्छ त्यही कुरालाई आज हामी हेर्नेवाला छौँ। ल सुरु गरौँ है। ल आज छ यदि समय वा बजेको पछाडि इ र गा छ भने त्यो टाइममा के हो त, कुनै पनि समयको पछाडि प्रसङ्ग आउँदै आयो र त्यो समयको पछाडि इ र गा छ भने त्यो टाइममा के भएको वा गरेको कुरालाई जोड नदिई भनेपछि कुनै पनि टाइमको अगाडि जेसुकै होस् तर त्यो टाइमको पछाडि इ र गा छ भने, त्यो टाइमको पछाडि इ र गा छ भने त्यति बेला त्यो अगाडि जे भएको छ वा जे गरेको छ त्यो कुरालाई फोकस गर्ने होइन अरे है। त्यो कुरालाई फोकस नगरेर अथवा त्यो कुरालाई ध्यान नदिएर उक्त टाइमलाई फोकस गरी भनेपछि मानिलिउँ कुनै पनि कार्यहरू सरर गरिरहेछ अनि त्यहाँ एउटा समय आएको छ, त्यो समयको पछाडि इ र गा छ भने त्यसो भने त्यति बेला त्यो समयको पछाडि इ र गा आउने बित्तिकै हामीले अगाडिको प्रसङ्गलाई कुरा नगरेर त्यही जुन तपाईँको चाहिँ ध्यान नदिएर त्यही जुन टाइम छ जसको पछाडि इ र गा छ त्यो टाइमलाई चाहिँ फोकस गर्नु पर्यो अरे। त्यो टाइमलाई फोकस गरी त्यो समयको अवस्था वा बारेमा खुलाउने एन्सर छान्नुपर्छ अरे। भनेपछि यहाँबाट हामीले के बुझ्यौँ भने कुनै पनि प्रसङ्ग भन्दै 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 गयो र अन्तिममा त्यहाँ एउटा लगभग लगभग तपाईँको चाहिँ त्यहाँ टाइम पनि आयो अनि त्यो टाइमको पछाडि चाहिँ इ अथवा गा आएर अनि त्यहाँ फिल खाने छ भने त्यो फिल खाने जुन चाहिँ तपाईँ चाहिँ इ र गा लागेपछिको जुन खाली ठाउँ भन्नेमा चाहिँ हामीले जहिले पनि त्यहाँ अगाडिको कार्य के भयो वा अगाडि के कार्य गर्यो, अगाडि के भयो त्यो कुरालाई टार्गेट गर्ने वा त्यो कुरालाई ध्यान दिने होइन। त्यति बेला त्यो इ र गाले सिर्फ त्यही टाइमलाई नै ध्यान दिनु र त्यो टाइम चाहिँ कस्तो अवस्थामा भएको छ वा कस्तो अवस्थामा गुज्रेको छ अथवा त्यो कुन अवस्थाको समय हो त्यो समयलाई चाहिँ फोकस गर्नुपर्छ भन्छ यो हाम्रो इ र गा लागिसकेपछि। अनि अब जस्तै फोकस भन्नाले कस्तो भने नि, त्यो अवस्था भन्नाले कस्तो भने नि, जस्तै अहिले 2 बज्यो भन्यो अरे, अहिले 2 बज्यो भनेको छ भनेपछि अहिलेको समय के भइरहेछ, 2 बजिरहेको छ हो। यसरी त्यो कन्डिसनलाई बताउने। जस्तै अहिले 2 कटेर गइसक्यो अथवा 2 बजेर पनि कटिसक्यो भनेपछि अहिलेको त्यो समय कस्तो हो त, 2 बजेर पनि कटिसकेको अवस्था हो। अथवा तपाईँको चाहिँ समय भन्नाले यस्तो पनि हुन्छ, जस्तै साँझ भयो, जस्तो छन्यगी थेसय हो, साँझ भयो, साँझ भयो भनेपछि अहिलेको अवस्था के हो त, समय साँझ भएको हो। हो यसरी कुनै पनि अवस्था वा त्यो टाइमको बारेमा बताउने कुरालाई चाहिँ हामीले छान्नु पर्दो रहेछ र ती तपाईँको चाहिँ समयको अवस्थालाई वर्णन गर्ने वा बताउने शब्द भनेको मात्रै दुईटा छन्, ती चाहिँ के हुन् त, यहाँ हेर्नुहोस् त। र यस्तो टाइमको अवस्थालाई वर्णन गर्ने शब्द 넘다 वा थोइदा हो अरे। भनेपछि अब तपाईँले विचार गर्नु पर्यो भिएसटी एक अवश्य त्यो काट्दिएर अब तपाईँले विचार गर्नु पर्यो समयको पछाडि इ र गा लाग्यो भने दुईटा शब्द प्रयोग हुन सक्दो रहेछन्, जुन चाहिँ त्यो दुईटा शब्दले त्यो समयमा के काम गरेको वा त्यो समयमा के भएको कुरालाई फोकस गर्दैन रहेछ। त्यो समयको पछाडि इ र गा लागेपछि यदि हामीले नम्ता वा थोइदा लगायौँ भने त्यो समयको अवस्थालाई बताउने वा त्यो समय कुन अवस्थाको छ त्यो कुराको वर्णन गर्ने शब्दहरू हुँदो रहेछन् नम्ता र थोइदा। र यो नम्ता भनेको पार कट्नु अनि थोइदा भनेको बज्नु अथवा हुनु भन्ने बुझिन्छ। जसमा चाहिँ तपाईँ चाहिँ 2 बज्यो भनेको थिएँ नि मैले अघि, 2 बज्यो भनेपछि अहिलेको अवस्था के हो त? 2 बजिरहेको अवस्था हो। भनेपछि त्योभन्दा अगाडि उसले के कार्य गर्यो कसो के थाहा हुँदैन। तर अहिले हामीले त्यो थुसी गा भन्छ भने, थुसी गा भन्छ भने त्यति बेला हामीले थोइदा लाउन सकियो। अनि थोइदाले के भन्यो त त्यति बेला त्यो 2 बजेको कुरालाई ज्ञान दिन्छ अथवा 2 बज्यो भनेर चाहिँ हामीलाई स्पष्ट बताउँछ र त्यो अवस्था अहिले 2 बजिरहेको भनेर क्लियर गराउँछ। हो, यसरी तपाईँको चाहिँ इ र गा लागिसकेपछि नि अगाडिको कार्य के गर्यो कसो गर्यो त्यसलाई भन्दा पनि त्यो समय चाहिँ अहिले कस्तो हो, त्यो पार कटेको हो कि वा त्यो बजेको हो कि वा त्यो अवस्था भएको, त्यो कुरालाई स्पष्ट बनाउने दुईटा शब्द मात्रै लाउन मिल्दो रहेछ, जुन चाहिँ नम्ता अथवा थोइदा रहेछ। र यसलाई अझै हामी यसलाई उदाहरण पनि हेरौँ, फोगी पनि हेरौँ ल। जस्तै हेर्नुहोस् है, नम्ता भनेको कट्नु तर समय हो, जस्तै 2 बजेर कटेर गइसक्यो अथवा 3 बजेर कटिसक्यो, त्यो चाहिँ अवस्था हो नि त समयको। अहिले त्यो समय कस्तो भइरहेछ त? 3 कटिसकेको छ, सिर्फ 3 कटिसकेको वा 9 बजेर कटिसकेपछि हो। यसरी त्यो समयलाई स्पष्ट बनाउने, बुझाउने, चिनाउने, त्यो अवस्थालाई पत्ता लगाउने दुईटा शब्द प्रयोग गर्दा जुन चाहिँ नम्ता भनेको चाहिँ, नम्ता भनेको कट्नु पनि हो तर समय कट्नु अनि बढी हुनु पनि हो, यो बढी हुनु पनि हो। र साथसाथै थोइदाको चाहिँ फेरि अर्थ एउटा मात्रै छैन, यो थोइदाको अर्थ विभिन्न अवस्थामा धेरै छन्, जसमा चाहिँ हामी मेन टार्गेट भनेको चाहिँ समयको पछाडि यदि इ र गा लागेपछि थोइदा लाग्छ भने त्यसले चाहिँ बज्नु पनि हुन्छ, अथवा कुनै पनि समय जस्तो साँझ बिहान त्यस्तो छ भने हुनु भन्ने पनि अर्थ लाग्छ, जस्तो साँझ हुनु अथवा बिहान हुनु हो यस्तो पनि हुनसक्छ। र अरू पनि यसको प्रसङ्ग चाहिँ भनेको केही कुरा हुनु, ऋतुहरू सुरु हुनु, केही कुरा लिमिट पुग्नु हो, यस्तो पनि हुन्छ थोइदाको अर्थ, ठिक छ। ल भनेपछि आजको हाम्रो मेन टार्गेट भनेको चाहिँ हामीले चाहिँ समयको पछाडि थोइदा र नम्ता लाग्यो भने के हो त्यो चाहिँ हामीले हेरेको कारणले गर्दा नम्ता भनेको चाहिँ यो चाहिँ समय पार कट्नु, जस्तै 9 कटेर गइसक्यो है, 9 बजी 9 कटिसक्यो त हो, किन ढिलो गरेको भन्छौँ नि हामी, 9 त कटिसक्यो त हो, यसरी कटिसक्यो। अहिले हामीले के थाहा पायौँ त 9 बजेर कटिसकेको अवस्था थाहा पायौँ नि त हो। त्यति भएर हामीले त्यो 9 बजेको पछाडि इ र गा लगाएर अनि हामीले चाहिँ नम्ता लाउनु पर्यो, कटिसक्यो भन्नु पर्यो भने। अनि 9 बज्यो भन्नु पर्यो भने चाहिँ 9को पछाडि तपाईँको चाहिँ आओसी गा भनेर अनि थोइदा लाउनु भने 9 बज्यो भन्ने अर्थ दिन्छ के हो। त्यही भएर इ र गा लगाएपछि त्यो समयलाई चिनाउने वा त्यो समयको अवस्थालाई बुझाउने दुईटा शब्द मात्रै जोड्न मिल्दो रहेछ, जुन चाहिँ यहाँ तपाईँले देखिसक्नुभयो, ठिक छ। त्यसो भने अब तपाईँले ध्यान दिनु पर्यो, यति ध्यान दिनु भयो समयको पछाडि इ र गा छ भने अगाडिको कार्य के गर्यो कसो गर्यो त्यसलाई ध्यान दिने होइन, सिर्फ इ र गाले त्यो समय कस्तो अवस्थामा गुज्रिरहेको छ, त्यो अवस्था कस्तो अवस्थाको छ, त्यो टाइम कस्तो अवस्थाको छ, त्यो कुरालाई ध्यान दिने पर्दो रहेछ। र त्यो भनेको कि कटिसकेको हुनसक्छ कि बजेको हुनसक्छ, जुन चाहिँ नम्ता र थोइदा मात्रै लाग्छ। जसमा फोगे हेर्नुहोस् त, हेर्नुहोस् है, फोगे थुसी गा, हेर्नुहोस् त थुसी गा भनेपछि थो असयो भनेपछि अब यो गाले यति बेला 2 बजे के काम गर्यो भनेर हामीले कहिले पनि राख्न मिल्दैन। जस्तै थुसी मान्नायो, उन्दोङ हेयो अथवा सुयोङ हेयो, यसरी कुनै पनि काम लाउन पाइँदैन यो गा लगाएपछि। यो गा हुने बित्तिकै यहाँ काम गरेको कुरा नगरेर यहाँ चाहिँ त्यही 2 बजेको कुरा जुन चाहिँ थोइसयो लागेपछि 2 बज्यो है भनेर त्यो 2 बजेको जुन समयलाई वा त्यो समयको अवस्थालाई स्पष्ट पार्ने कुरा मात्रै राख्न पाइन्छ, किनभने इ र गाले कहिले पनि यहाँ त्यो टाइममा काम गरेको कुरालाई उल्लेख गर्न पाइँदैन। त्यही भएर गा हुने बित्तिकै यहाँ नम्ता हुनुपर्थ्यो कि यहाँ थोइदा, जुन चाहिँ अहिले त थोइदा आयो, जसले गर्दा 2 बज्यो भनेर अहिलेको समय 2 बजिरहेको रहेछ है, त्यो अवस्था चाहिँ हामीले थाहा पाउँछौँ। तर गा र इ लागेपछि त्यो समयमा के काम गर्यो भन्ने कुरा चाहिँ हामीले बुझ्नु वा त्यहाँ दर्शाउनु हुँदैन।
अनि फेरि हेर्नुहोस् त थुसी गा, फेरि गा आयो। अब हेर्नुहोस् त नमसयो, है नम्ता लाउन पाइयो, किनभने नम्ताले चाहिँ यति बेला के अर्थ दिन्छ भने 2 बजेर पनि कटिसक्यो, 2 कटिसक्यो, 2 कटेर, 2 बजेको कटेर भनेपछि 2 बजे कटिसक्यो भन्ने कुरा हुन्छ। भनेदेखि चाहिँ अहिले तपाईँले के थाहा पाउनु त 2 बजेर पनि अघि कटिसकेछ हौ भन्ने कुरा चाहिँ अवस्था थाहा पाउनु भयो नि त। त्यो भनेपछि समयको अवस्था थाहा पाउनु भएन हो। यसरी गा र इ आएपछि यति बेला यो गा कुनै पनि समयमा गा इ लागेपछि यतापट्टि काम गरेको अर्थ हुनु हुँदैन, त्यहाँ कुन काम गर्यो भन्ने कुरा हामीले बुझ्नु वा चिनाउनु हुँदैन। त्यति बेला त्यही समयको अवस्थालाई चिनाउनु पर्छ, जुन चाहिँ यति बेला नमसय आयो भने 2 कट्यो भन्ने बुझिन्छ, यानि कि 2 बजेर कटिसक्यो भन्ने अवस्था हामीले बुझ्छौँ। र साथसाथै हेर्नुहोस् त छन्यगी थ्वे असयो भनेको छ। छन्यक भनेको पनि तपाईँको चाहिँ साँझ हो कि होइन? अब यहाँ हेर्नुहोस् त इ र गा आएको होइन हो, इ र गा आउने बित्तिकै साँझमा उसले के गर्छ त्यो हामीले उल्लेख गर्नु हुँदैन। साँझमा उसले के काम गर्यो त्यो हामीले उल्लेख गर्नु हुँदैन, वा कुनै पनि काम भएको कुरालाई यहाँ प्रसङ्ग गाँस्न मिल्दैन। खायो, बस्यो, उठ्यो, डुल्यो भन्न पाइँदैन। यी हुने बित्तिकै यो साँझ चाहिँ भएको हो कि वा साँझ पनि कटिसकेको हो कि त्यो कुरा जुन चाहिँ दर्शाउने नम्ता र थोइदा मात्रै लाउन मिल्छ, जसमा चाहिँ मैले यहाँ थोयसयो भनेर फोगी बनाइदिएको छु। यसको मतलब साँझ भयो भन्ने अर्थ लाग्यो। साँझ भयो भनेपछि अहिलेको अवस्था कस्तो अरे? साँझ भएको अवस्था हो। यसरी तपाईँले बुझ्नुपर्छ। त्यही भएर कुनै पनि समयको पछाडि इ र गा आउँछ भने हामीले त्यो इ र गा समयको पछाडि इ र गा लगाएर त्यसको पछाडि कुनै पनि कार्यहरू काम गरेको कुरा वा कुनै पनि भएको घटनाहरू भएको कुरालाई दर्शाउनु मिल्दैन। त्यति बेला त्यही समयलाई फोकस गरेर त्यो समय चाहिँ बजेको हो कि वा त्यो समय चाहिँ कटेको हो कि वा त्यो समय भएको हो, त्यो अवस्थालाई जनाउने नम्ता र थोइदा मात्रै लाउन मिल्दो रहेछ। र भोलिको दिनमा नम्ता नआएर थोइदा पनि भयो भने पनि त्यही कन्डिसन रहेछ है भन्ने बुझ्नुपर्छ। ठिक छ। ल त्यसो भने अब हामी यता ए को केसमा जाउँ है त। ए भएपछि चाहिँ के हुन्छ त? के त ए लागेपछि जहिले पनि कुन्दादा हो त? त्यस्तो चाहिँ कहिले पनि हुँदैन, किनभने ए लागेपछि अरू अरू कुरालाई पनि हामीले प्रसङ्गवश जोड्न मिल्छ र यसको ग्रामर हामीले बुझेपछि त्यो चाहिँ क्लियर भइहाल्छ। ल त्यसो भने अब समय वा बजेको पछाडि ए हुँदा भनेपछि ए हुँदा चाहिँ के त भन्दाखेरि यदि समय बजेको पछाडि ए छ भने चाहिँ त्यति बेला उक्त समयलाई जोड नदिई अरे है। भनेपछि यहाँ चाहिँ ठ्याक्कै उल्टो, ठ्याक्कै यो इ र गा जस्तै ठ्याक्कै तपाईँको चाहिँ हामीले अघि पढाएको थियौँ, ठ्याक्कै उल्टो रहेछ। अघि चाहिँ हामीले के भनेको थियौँ भने यदि समयको पछाडि इ र गा आयो भने त्यो बेला के काम गरेको, के कुरा गरेको त्यो कुरालाई ध्यान नदिने, सिर्फ समयलाई मात्रै ध्यान दिने र समयको अवस्थालाई बताउने भनेको थियौँ हामीले इ र गा हुँदा। तर फेरि यहाँ चाहिँ ठ्याक्कै उल्टो, यदि कुनै पनि समयको पछाडि ए लाग्छ भने त्यति बेला त्यो समयलाई फोकस नगरी वा त्यो समयलाई जोड नदिई, यानि कि त्यो समयको बारेमा नबताई, के गर्नु पर्दो रहेछ भन्दा उक्त समयमा चाहिँ के गरियो वा के भयो, त्यो टाइममा गरेको काम वा भएको कुराहरूलाई फोकस गरी एन्सर दिनुपर्छ। ठ्याक्क उल्टो हेर्नुहोस् त। अब तपाईँले यदि कुनै पनि समयको पछाडि ए लागेको देख्नुभयो भने, कसरी ए लागेको देख्नुभयो भने तपाईँले नि त्यो समयलाई टार्गेट गर्ने होइन, अथवा त्यो समय बजेको हो कि कटेको हो कि वा भएको हो त्यो कुरालाई टार्गेट गर्ने होइन हामीले। त्यति बेला त्यो समयको पछाडि ए लाग्नु भनेको त्यो समयमा चाहिँ के काम गरियो अथवा त्यो समयमा हामीले कस्तो कस्तो घटनाहरू गरियो वा कस्तो कस्तो कुराहरू भयो हो, त्यो समयमा गरेको काम चाहिँ त्यो पछाडि उल्लेख गर्नु पर्यो, यानि कि कामलाई फोकस गर्नु पर्यो, समयलाई होइन। भनेपछि याद गर्नुपर्ने कुरा जहिले पनि ए लागेपछि हामीले त्यो समयको अवस्थालाई नबताएर त्यो समयमा चाहिँ हामीले के काम गर्यौँ, के कुरा भयो, त्यो कुरालाई चाहिँ त्यसको पछाडि उजागर गर्नु पर्दो रहेछ। यानि कि हामीले जहिले पनि ए लागेपछि त्यहाँ कामहरू दर्शाउनु पर्दो रहेछ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ। भनेपछि यही हो भिन्नता, ठिक छ। त्यसो भने एकचोटि यसलाई फोगी पनि हेरौँ है त। ल हेर्नुहोस् है, फोगीमा के छ त, इरी थुसी ए ए आएको छ, हेर्नुहोस् त, ए कुद्न आयो भनेको छ। भनेपछि 2 बजे, अब यहाँ मा आइसकेपछि इरगा आउँदैन भने इरगा नआएपछि हामी यो बजेलाई यति बेला हामीले फोकस गर्दैनौँ। हामीले फोकस गर्छौँ त 2 बजे चाहिँ मा भनिसकेपछि अब यो माले अब हामीलाई 2 बजेको जुन समयलाई फोकस नगरेर केलाई फोकस गर्न लाउँछ त? त्यो 2 बजे चाहिँ के भएको हो वा त्यो 2 बजे चाहिँ उसले के गरेको हो वा के घटना घट्यो वा के भयो त्यो कुरा चाहिँ दर्शाउनु पर्छ। जुन चाहिँ 2 बजेलाई नहेर अब हामी यतापट्टि कामलाई हेर्छौँ। के रे? काम। किनभने 2 बजे के भएको हो त त्यो दर्शाउनु पर्यो नि त। त्यही भएर यति बेला 2 बजे हामीले चाहिँ के भएको हो त? काम चाहिँ सकिन्छ भनिरहेछौँ। भनेपछि सकिन्छ है, यसरी यहाँ सकिन्छ। त्यसरी सकिन्छ भनेपछि अब हामीले के थाहा पायौँ त? 2 बजे चाहिँ हाम्रो चाहिँ कट्यो वा बज्यो भन्न मिल्दैन, किनभने यहाँ ए छ। अब यो ए हुने बित्तिकै त्यो बेला के हुन्छ, त्यो बेला के भयो वा त्यो बेला के काम गर्यो त्यसलाई दर्शाउँदाखेरि यति बेला 2 बजे काम सकिन्छ। के सकिन्छ? काम सकिन्छ। हो, यसरी कुनै पनि समयमा, निश्चित समयमा केही कुरा हुन्छ वा केही कुरा गरिन्छ वा केही कुरा भयो भनेर दर्शाउने क्रममा चाहिँ त्यो समयको पछाडि जहिले पनि हामीले ए लाउनुपर्छ। ए लगाउने बित्तिकै त्यसको उतापट्टि चाहिँ त्यो समयको अवस्था वा कन्डिसनलाई नबताएर त्यो अवस्थामा चाहिँ के काम गरेको त्यसलाई चाहिँ दर्शाउनुपर्छ। जसमा यति बेला हामीलाई स्पष्ट थाहा छ कि 2 बजे चाहिँ काम सकिन्छ। भनेपछि के सकिन्छ? काम। यति बेला हामी केलाई जोड दियौँ त? समयलाई भन्दा पनि कामलाई अथवा त्यो बेला हुन सक्ने घटना वा कुरालाई जोड दिइरहेको छौँ। र साथसाथै हेर्नुहोस् त फेरि नेल एल्गोप्सी ए मान्नायो भनेको छ। हेर्नुहोस् है, अब यहाँ पनि ए आएको होइन। ए आउने बित्तिकै अब हामीले यो 7 बजे उनीहरूले के गर्छन् त अथवा 7 बजे उनीहरूले चाहिँ के काम गर्छन् त त्यो कुरालाई चाहिँ हामीले टार्गेट गर्नुपर्छ। जसमा चाहिँ हेर्नुहोस् त भोलि उनीहरूले के गर्ने रहेछन् त? भेट्छु, अथवा उसले के गर्ने रहेछ? भेट्छु भनिरहेछ। भनेपछि अब 7 बजेको निश्चित टाइममा उनीहरूले के गर्छन् त? किनभने यहाँ ए आउने बित्तिकै यतापट्टि उसले अब के गर्छन् त यो टाइममा त्यो काम दर्शाउँदाखेरि यति बेला मान्नायो आयो। जसले गर्दा अब हामीलाई स्पष्ट थाहा भयो भोलि 7 बजे उनीहरूले भेट्ने काम गर्दो रहेछन् भनेर हामीले थाहा पाउँछौँ। हो, यसरी ए लाग्ने बित्तिकै त्यो समयमा चाहिँ उनीहरूले के गर्छन् वा के भयो वा के गरिन्छ त्यो कुरालाई चाहिँ फोकस गर्नुपर्छ वा एन्सर दिन्छ वा त्यो कुरा थाहा पाइन्छ। र साथसाथै हेर्नुहोस् त आछिमे उन्दोङेयो अरे। आछिमे उन्दोङेयो। आछिम भनेको बिहान, तर यहाँ ए आएको होइन, ए आयो। ए आउने बित्तिकै अब उतापट्टि त्यो बिहान चाहिँ उनले के गर्छ त्यो कुरालाई हामीले दर्शाउनुपर्छ र त्यो कुरा चाहिँ स्पष्ट हामीले उल्लेख गर्नुपर्छ, किनभने ए को पछाडि त्यो समयमा उसले के कार्य गर्छ त्यो कार्यलाई जोड दिनुपर्छ। त्यही भएर यति बेला हामीलाई स्पष्ट थाहा भयो कि बिहान चाहिँ उसले कसरत गर्छ भनेपछि अब हामीले थाहा पायौँ बिहान उसले गर्ने काम के हो त? कसरत गर्ने हो। ल, त्यसो भने अब तपाईँ स्पष्ट हुनु पर्यो कि यहाँ चाहिँ इ र गा लाग्दाखेरि जहिले नम्ता, अनि तपाईँको चाहिँ ए लाग्यो भने जहिले कुन्नादा होइन रहेछ। यसको ग्रामर भनेको त के रहेछ भने यदि समयको पछाडि इ र गा लाग्यो भने त्यति बेला हामीले अगाडि कार्य के गर्यो कसो गर्यो त्यसलाई ध्यान नदिएर त्यो समय चाहिँ कस्तो अवस्थामा भएको हो, त्यो समय चाहिँ बजेको हो कि कटेको हो वा भएको हो त्यो कुरालाई दर्शाउनु पर्दो रहेछ। अनि त्यो समयलाई नै चिनाउने कोसिस गर्नु पर्दो रहेछ, समयको अवस्थालाई चिनाउने कोसिस गर्नु पर्दो रहेछ इ र गा आयो भने। र त्यो इ र गा आएपछिको पछाडि नम्ता वा थैदा लाग्यो भने मात्रै ती दुईटा शब्दले मात्रै त्यो समयको अवस्था बताउँदो रहेछ। र साथसाथै यदि तपाईँ चाहिँ कुनै पनि समयको पछाडि ए लाग्यो भने, कसरी ए लाग्यो भने त्यति बेला कुन्नादा मात्रै नलागेर त्यो बेला चाहिँ कुनै पनि निश्चित समयमा केही काम गरिन्छ भने त्यो निश्चित समयको पछाडि जहिले पनि ए लाग्दो रहेछ वा कुनै पनि समयको पछाडि ए लागिसकेपछि चाहिँ हामीले नम्ता थोइदा जस्तो कुराहरू प्रसङ्ग नराखेर अरू नै कार्य गरेको कुरा, अरू नै काम गरेको कुरालाई हामीले समावेश गर्नु पर्दो रहेछ। किनभने ए पछाडि जहिले पनि त्यो समयमा के काम गर्यो वा के भयो भन्ने कुरालाई दर्शाउनु पर्दो रहेछ वा भन्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ यो हाम्रो पार्टिकल्स यानि कुनै पनि समयको पछाडि इ र गा वा ए लागेपछिको विशेष ग्रामरको पार्टिकल्स हो। ठिक छ। त्यसो भने अब यति कुरा तपाईँले बुझ्नु भएको छ भने चाहिँ तपाईँले जहिले पनि जस्तो सुकै प्रसङ्गको क्वेसन आयो भने पनि सल्भिङ गर्न सक्नुहुन्छ। र जहिले याद गर्नुहोस्, ए लागेपछि उतापट्टि अरू काम गरेको दर्शाउनु पर्यो, इ र गा लागेपछि चाहिँ त्यो समयलाई दर्शाउने नम्ता वा थैदा मात्रै लाउन पाइँदो रहेछ। ठिक छ। र त्यसो भने अब यही जस्तो तपाईँ चाहिँ बुझिसकेपछि योसँग सम्बन्धित भएका त्यस्ता नम्ता र थैदा नहुँदाको प्रसङ्गका अरू क्वेसनहरू पनि आयो भने कसरी सल्भिङ गर्ने एकचोटि यसलाई सट्ट नमुना प्रश्न पनि हेरिहेर्नु नि त ल, जसलाई तपाईँलाई चाहिँ भोलि पर्सि सजिलो हुन्छ। ल सुरु गरौँ हाम्रो नमुना प्रश्न है। ल मैले सर र तपाईँलाई केही एक दुईवटा बनाइदिएको छु र कन्फ्युजन कहाँ कहाँ हुन्छ त्यसलाई पनि अलिकति दिएको छु। ल सुरु गरौँ है। ल के छ भने यहाँ हेर्नुहोस् है, छुमुनी, अब छुमुन भनेको अर्डर हुने त हैन, त्यही भएर छुमुनी अर्डर मानुनिका धेरै भएको रे अनुरुन आज चाहिँ मोदुन छिगुवानी भनेको छ। आज चाहिँ सबै कर्मचारीहरूले फाम यलसीका, अब हेर्नुहोस् त समय आएका होइन, यलसी भनेको 10 बजे, तर त्यसको पछाडि हेर्नुहोस् न माच ए छ कि इरगा छ, त्यो त क्लियर गर्नुपर्छ भनिसकेको छु। अब यहाँ इरगा गा आयो भने अब तपाईँलाई मैले अघि भनेको छु के कुरालाई फोकस गर्नुपर्छ, त्यो कुरालाई ध्यान दिनु पर्यो। तर अझै सबै पढौँ। डडस मान के हो त थोइगुन हाप्सिदा मात्रै कामबाट छुटौँ, खेन्चानुल्कायो ठिकै हुन्छ होला भनेर यहाँ त एउटा प्रस्ताव गरेको जस्तो कुरा रहेछ। अब हामीलाई के याद छ भने समयको पछाडि इरगा, इरगा आयो भने चाहिँ नम्ता लाग्छ, अनि ए आयो भने चाहिँ कुन्दादा। तर हेर्नुहोस् त यहाँ त नम्ता त छैन त, अनि कुन्दादा पनि छैन त, अर्कै प्रसङ्ग आयो त, तर पनि यहाँ त त्यही ग्रामरमा फर्मेट बनेर आयो त। अनि त्यति बेला के गर्ने, ला यो त के रहेछ के रहेछ भनेर छोडिदिने होइन नि। अब मेन ग्रामर हामीले बुझिसकेका छौँ र इ र गा भएपछि हामी के कुरालाई फोकस गर्नुपर्छ त्यो कुरा पनि तपाईँलाई यथावत थाहा छ र मैले भनिसकेको छु। इ र गा लागिसकेपछि अगाडि के प्रसङ्ग आयो त्यसलाई पनि बुझ्ने त बुझ्ने, तर त्यो कुरालाई फोकस नगरेर यति बेला इ र गा आयो भने अगाडिको कार्य भएको, अगाडि कार्य गरेको कुरालाई यहाँ लाउने होइन, कुनै पनि कार्य गरेको कुरा प्रसङ्गलाई यहाँ लाउने होइन। यही समय चाहिँ बजेको हो कि वा कटेको हो, जुन चाहिँ नम्ता वा थोइदा हो, त्यो दुईटा मध्येमा लाग्ने कुरा हो। अब बजेको हो कि कटेको यो त तपाईँ अप्सनबाटै बुझिहाल्नुहुन्छ, त्यो कुरा चाहिँ छानेर अनि हामीले चाहिँ राइट एन्सर हान्नुपर्छ। यति बेला हामीले समयको अवस्थालाई दर्शाउनुपर्छ। यहाँ यो समयको पछाडि इरग आयो भने कुनै पनि काम गरेको कुरालाई दर्शाउने होइन, यही समय बजेको हो कि कटेको हो त्यो कुरालाई चाहिँ हामीले चाहिँ एन्सर बनाउँदाखेरि यति बेला नम्ता छैन, नम्ता नभएपछि यहाँ कटेको कुरा होइन रहेछ। थोइदा भनेपछि थोइदा भनेको चाहिँ बज्नु भनेर भनिसकेको छु, त्यही भएर इ र गा लागेपछि थोइदा लाग्नु भनेको बज्नु हो। त्यो भने अब बज्नुलाई कुरालाई मात्रै लाउनुपर्छ। अब यसको गा इ र गा लागेपछि यहाँ काम भनेपछि इरादा भनेको त काम गर्नु हो। अब काम गर्ने कुरालाई चाहिँ हामी यहाँ गा कुनै पनि समयमा चाहिँ इ र गा लागेपछि यहाँ कुनै पनि काम गरेको दर्शाउनु हुँदैन। त्यही भएर अब यो इरागो वा इरान हुए त सकि नै हाल्यो, किनभने यो एक्सन भइहाल्यो, त्यही भएर हामी यसलाई लाउँदैनौँ। अथवा तपाईँको चाहिँ काम गरेको कुरा भयो वा कुनै घटना घटेको कुरालाई यहाँ लाउनु मिल्दैन। अनि बाँकी रह्यो थोय अदो अथवा थोइन हुहे। अब हामी एकचोटि पढौँ। अर्डर धेरै भएकोले आज चाहिँ सबै कामदारहरूले राति 10 बजे पनि मात्रै, 10 बजे पनि मात्रै भन्न त अलिक मिल्दैन होला नि त होइन, त्यही भएर यो मिलेन। अब प्रसङ्ग आयो थोइन हुए भनेपछि 10 बजेपछि मात्रै के हो त कामबाट छुटौँ ठिकै हुन्छ होला हो। यति बेला यो इरगाले 10 बजेको, 10 बजे भनेपछि यति बेला अगाडिको काम सकेर है भनेको होइन, किनभने इरगाले अगाडिको कामलाई फोकस गरेन। यति बेला इरगाले 10 बजे पछि भनेपछि कन्डिसन के हुनु पर्यो त 10 बजेकै हुनु पर्यो हो, त्यो समयलाई जोड दियो, जसले गर्दा थोइदाले यहाँ इ र गा लागेपछि थोइदा लागेपछि अहिले हामी के थाहा पायौँ भने 10 बज्नै पर्यो अनि मात्रै चाहिँ के हो त हामी चाहिँ कामबाट छुटौँ भनेर यति बेला समयलाई टार्गेट गरेको हुन्छ हो। त्यही भएर यति बेला चाहिँ थोइन हुए लागेको, ठिक छ, बुझ्नुभयो? त्यही भएर यति बेला हामीले अगाडिको प्रसङ्ग बुझे पनि यति बेला इरगाले चाहिँ यो समय चाहिँ कस्तो अवस्थाको हुनु पर्यो त त्यो अवस्थालाई चाहिँ जोड दिनका लागि इरगा लागेर थोइदा लागेको हो, ठिक छ। ल त्यसो भने अब तपाईँले नम्ता र कुदनातालाई मात्रै जोड दिनु भएन, कोही बेला इरगा आयो भने थोइदा र नम्तामा एउटा लाग्न सक्दो रहेछ, जसले चाहिँ समयको कन्डिसनको बारेमा बताउँदो रहेछ भन्ने थाहा पाउनु पर्यो। र अर्को हेर्नुहोस् है फेरि फ्यङसाङसीबोदा साधारण समयभन्दा ओनुरुन आज चाहिँ नमु फाप्पासयो, आज चाहिँ एकदमै व्यस्त थिए। खुरेस ओनुल छङ्सीमुल थुसी ए आयो, हेर्नुहोस् है ए आयो भनेपछि त्यसैले आज चाहिँ दिउँसोको लन्च होइन त, छम्सीमुल भनेको यहाँ तपाईँको चाहिँ फेरि यो पनि छ है, फेरि यस्तो छ नि यो पार्टिकल्सहरू त तपाईँले बुझ्नु भएको छ छैन। छम्सीमे छम्सीमे भन्नु भने चाहिँ यो चाहिँ दिउँसो, यो चाहिँ टाइमलाई जनाउँछ। तर छम्सीमे नआएर छम्सीमुल भन्नु भने चाहिँ यो चाहिँ दिउँसोको लन्च हो, खानेकुरा हो है। त्यही भएर दिउँसोको लन्च 2 बजे डडडस छामकानमान सुहसयो, एकैछिन मात्रै के हो त आराम गरे भन्छ। अब यो थुसी भनेको समय हो कि होइन, थुसीको पछाडि के आयो? ए आयो। ए आउने बित्तिकै मैले तपाईँलाई के भनेको थिएँ, ए आउने बित्तिकै त्यो 2 बजे चाहिँ उसले के गर्यो, त्यो काम गरेको कुरालाई चाहिँ दर्शाउनु पर्यो। ए आयो भने त्यो समयको अवस्था कटेको वा बजेको कुरालाई हामीले दर्शाउने होइन, 넘다 वा थोइदा लाउने होइन ए लागेपछि, किनभने ए लगाएपछि त जहिले पनि त्यो 2 बजेको समयमा चाहिँ उसले के गर्यो त त्यो प्रसङ्गलाई चाहिँ हामीले राख्नुपर्छ। अनि हेर्नुहोस् त, दिउँसोको लन्च छ कि छैन? हो, दिउँसोको लन्च चाहिँ 2 बजे चाहिँ उसले के गरेको त्यो कामलाई चाहिँ राख्नुपर्छ यहाँ, किनभने ए आउने बित्तिकै यहाँ काम गरेको हुनु पर्यो वा कुनै घटना घटेको वा केही कुरा भएको कुरालाई दर्शाउनु पर्छ। यहाँ तपाईँको चाहिँ 넘다 अथवा थोइदा लाउन मिल्दैन, किनभने 넘다 र थोइदाले चाहिँ त्यो के काम गर्यो त्यसलाई दर्शाउँदैन, त्यो समयको अवस्थालाई दर्शाउने भएको कारणले गर्दा यहाँ 넘다 र थोइदा नलाएर अब त्यो छमसिम चाहिँ उसले किन्यो कि खायो कि बेच्यो कि के गर्यो, अब यहाँ त अप्सनबाट थाहा पाइहाल्नुहुन्छ नि त होइन। त्यही भएपछि ए लागेपछि हामीले नमस अथवा नमदो त नलाग्ने नै भइहाल्यो, जसमा अब छमसिमुल मक्तासँग रहेछ, खाएको कुरा रहेछ। त्यसो भने दिउँसोको लन्च चाहिँ खाए पनि एकैछिन आराम गरे भन्न त अलिक प्रसङ्ग मिल्दैन होला, त्यही भएर खाएर, किनभने ए लागिसकेपछि यहाँ काम गरेको हुनु पर्यो वा कुनै घटना घटेको हुनु पर्यो, जुन चाहिँ एमा के गरेको रहेछ त खाएको रहेछ, खाएर उसले आराम गरेको रहेछ। भनेपछि यसरी ए लागेपछि त्यहाँ स्पष्ट रूपमा काम गरेको कुरालाई दर्शाउनु पर्छ वा के कुरा भएको कुरालाई, जुन चाहिँ अगाडि प्रसङ्गलाई जुन चाहिँ के काम गरेको के कुरा भएको त्यो कुरालाई ध्यान दिएर त्योसँग सम्बन्धित भएको कामलाई राख्नु पर्दो रहेछ ए लागेपछि। ठिक छ, यही कुरा हो हामीले बुझ्नुपर्ने। यति कुरा बुझेपछि तपाईँ यहाँ जतिखेर पनि 넘다 र 끝나다 मात्रै खोजिराख्नु मिल्दैन नि त। त्यही भएर अब यति बुझेपछि त यहाँ 넘다 र 끝나다 आओस् कि अरू अप्सन आओस्, बास हामीले ए र इ र गाको ग्रामर बुझेपछि हामीले जस्तो पनि एन्सर लाउन सक्यौँ नि त होइन। हो, हामीले यही कुरा बुझ्नुपर्छ। सिर्फ हामीले 넘다 र 끝나다 मात्रै बुझेर त्यो कहिले पनि हामीले चाहिँ सक्सेस हुन नसक्न पनि सक्छौँ। ठिक छ, किनभने सेम त्यही क्वेसन त दिँदैन नि त, त्यही कन्डिसनमा अरू क्वेसन बनाएर दिन सक्छ नि त, त्यही भएर। ल त्यसो भने यो पनि पार्टलाई अलिकति म बुझाउन चाहन्छु ल, किनभने यो चाहिँ हामीले चाहिँ कोही कोही बेला यति सबै कुरा पढाए पनि कुनै कुनै कुराहरू चाहिँ तपाईँले चाहिँ जुन चाहिँ बिर्सेर हो कि वा के गरेर मिस्टेक गरिरहेको हुनसक्छ कि, त्यही भएर यहाँ पनि म तपाईँलाई अलिकति लजिकली एउटा कुरा पनि सिकाउँछु, जुन चाहिँ मैले आजभन्दा एक हप्ता अगाडि तपाईँलाई एउटा ग्रामर पनि पढाएको थिएँ नि, नेदा र नादा, त्यसलाई पनि अलिकति रिभिजन गराउन चाहन्छु ल। ल सुरु गरौँ है। के छ भने हानसाङसरम इरी भनेको छ सधैँ जस्तै काम, इल्गोप्सी गा, इल्गोप्सी गा, गा गा आयो नि होइन, अब त बुझिहाल्नु होला। अनि थेगुन हेसायो भनेपछि कामबाट छुटेँ भनेको छ। भनेपछि सधैँ जस्तै काम 7 बजे गा आउने बित्तिकै अब यो कामलाई ध्यान हामीले टार्गेट गर्ने हो कि टाइमलाई? पक्कै पनि टाइमलाई टार्गेट गर्ने, कामलाई होइन। भनेपछि अब यो टाइमको अवस्था कस्तो भएर चाहिँ उनीहरूले चाहिँ तपाईँको चाहिँ यो थैगुन आधा गर्यो त वा कामबाट छुट्यो त, हो त्यो कुरालाई गर्नु पर्यो। अब यति बेला यो गा आएको कारणले गर्दा यो काम सकिएको वा यो काम भएको वा यहाँ केही कुरा गरेको कुरा राख्न मिलेन। यही समयको अवस्था जनाउने जुन चाहिँ 넘다 वा थोइदा लाउन मिल्छ। अब अप्सनमा हेरौँ, 넘다 छ कि थोइदा? It's okay, यहाँ 넘다 मात्रै रहेछ। त्यसो भने कुद्दादा कुनादो लागेन। अब नमस वा नमदो भयो भने छुट कटे पनि भन्न त मिल्दैन होला, त्यही भएर कटेर चाहिँ के हो त थैगुने सहयोग गरे अथवा कामबाट छुटे। यो चाहिँ हामीले अस्तिकै प्रसङ्गमा छोटकरीमा मैले तपाईँलाई बुझाएको। त्यसो भने फेरि अर्को पनि हेर्नुहोस् है, हानसाङछरम इरी इल्गुप्सी ए, अब यहाँ हेर्नुहोस् त फेरि ए अनि डडडस थेगुन हेसयो भनेको छ, अनि डडडस थेगुन हेसयो। अब हामीले यस्तो प्रसङ्गमा नि कुनै पनि कुरा यदि कुनै पनि समयको पछाडि ए आउँछ भने त्यति बेला त्यो ए को आएको प्रसङ्गमा चाहिँ यति बेला यो समयको कुरालाई हामीले अवस्थालाई जोड्न नदिकन त्यो 7 बजे वा कुनै पनि समयको बेलामा के काम भयो वा के कुरा गर्यो त्यो कुरालाई हामीले टार्गेट गर्नुपर्छ। जसमा चाहिँ यहाँ पनि ए लागिसकेपछि यो 7 बजेको लागि टार्गेट नगरेर अब त्यो बेलामा भएको कामलाई टार्गेट गर्नुपर्छ। र यो काम अब यहाँनिर के भएको हो त, अथवा यो काम नभएर अरू पनि केही कुराहरू भएको, जस्तै कामहरू अथवा कुनै पनि काम भएको वा गरेको कुरालाई मात्रै ए पछाडि हामीले दर्शाउन मिल्छ। यसरी कुनै पनि टाइमको पछाडि ए छ भने त्यहाँ कति बज्यो अथवा कति कट्यो हो, यसरी समयको कटेको वा भएको घटना अथवा त्यस्तो अवस्थालाई चाहिँ हामीले दर्शाउन मिल्दैन। यति बेला सिर्फ ए भनेपछि त्यो समयमा के कुरा भएको वा के कुरा गरेको त्यो कुरा वा त्यो कामलाई चाहिँ हामीले टार्गेट गर्नुपर्छ, फोकस गर्नुपर्छ। र यति बेला अब यहाँ ए आएपछि यो 7 बजेको जुन अवस्था छ त्यो अवस्थालाई बताउन जुन चाहिँ नम्ता वा थैदा चाहिँ कहिले पनि नलाग्ने भएको कारणले हामी यो 2 र 3 चाहिँ काटिदिन्छौँ। अनि बाँकी रह्यो अब कुद्नादो अथवा कुद्नागो। अब यति बेला हामीले यो 7 बजे चाहिँ काम के भएको रहेछ भनेर हामीले दर्शाउँदा र यो प्रसङ्गसँग जोड्दा कुन मिल्छ त्यसलाई लाउनु पर्यो। यति बेला यो 7 अनि ए आएपछि 7 बजे चाहिँ यति बेला यो काम चाहिँ सकिएको कुरालाई चाहिँ हामी प्रस्तुत गर्नुपर्ने अवस्था आएको कारणले गर्दाखेरि यति बेला चाहिँ अब कुद्नादो सके पनि भनेर अनि कामबाट छुटे भन्न चाहिँ मिल्दैन। त्यही भएर हामी के लाउँछौँ त कुद्नागो लगाएर अनि हामी यति बेला ए लागेको कारणले गर्दा यो समयको बारेमा नबताएर यो समयमा चाहिँ के भयो त काम सकेर अथवा के गर्यो त उनीहरूले काम सकाएर अथवा सकेर चाहिँ उनीहरू चाहिँ के हो त थैगुन हादा गरेको रहेछ वा कामबाट छुटेको रहेछ भनेर यो ए पछाडि चाहिँ कुनै पनि काम भएको वा कुनै पनि घटना वा कुनै पनि कुरा भएको कुरालाई मात्रै दर्शाउनुपर्छ भनेर हामीले अघि नै यथावत जानकारी दिएको थियौँ। त्यही भएर यति बेला नम्ता र थैदा यसमा नलागेको, किनभने एले जहिले पनि काम खोज्छ, अवस्था यो समयको अवस्था खोज्दै खोज्दैन। अनि त्यसै सन्दर्भमा अब यति मात्रै बुझेर कोही कोही बेला हामीले यो कुरालाई मात्रै हेरिरहेछौँ भने कोही कोही बेला यो प्रसङ्गको क्वेसन पनि यस्तै ढाँचामा आइदिरहेको हुन्छ, जुन चाहिँ मैले आजभन्दा अगाडि तपाईँलाई यो हप्ता योभन्दा अघिल्लो हप्ता पनि पढाएको एउटा ग्रामर हो, जुन चाहिँ नादा र नेदा, त्यो राम्ररी हेर्नु भएको छ भने एउटा सायद तपाईँ झुक्किनुहुन्न होला। अब एकचोटि यसलाई हेरौँ ल। ल फेरि हान्साङचरम इरुल 일곱 시 डडडस 퇴근했어요। अब यहाँ ए आउने बित्तिकै हामीले यो समयलाई टार्गेट गर्ने होइन। यो एले के हो त त्यो बेला यो जुन समय 7 बजेको बेला के भयो वा के काम गर्यो वा त्यो 7 बजेको सम्बन्धमा के कुरासँग एफिलिएट भएर यहाँ काम भएको छ त्यो कुरालाई टार्गेट गर्ने, जुन चाहिँ त्यो बेला कामलाई हामीले चाहिँ दर्शाउनु पर्यो। अब यो 7 बजे चाहिँ यो काम के भएको रहेछ त्यसलाई हामीले राख्नु पर्यो, जसले गर्दा यहाँ ए आउने बित्तिकै हामीले नम्ता र थोइदा यानि कि यो 7 बजेको अवस्थालाई दर्शाउने खालको कुरा कहिले पनि लाउन हुँदैन। यहाँ कुनै न कुनै कार्य भएको वा कुनै न कुनै कुरा भएको कुरा गरेको कुरालाई दर्शाउनुपर्छ, जसले गर्दा अब नमस र नम्ता त लागेन, किनभने कट्यो कटेर भन्न मिल्दैन। त्यही भएर ए पछाडि काम हुनु पर्यो अथवा यो 7 बजेमा के भएको कुरा यहाँ हो त्यसलाई दर्शाउनु पर्यो। जसमा चाहिँ फेरि यहाँ हेर्नुहोस् न, कुद्नागो भन्ने छ, सकेर भनेको छ, के अरे सकेर। फेरि यहाँ कुद्नेगो के हो त सकाएर भन्छ, के अरे सकाएर। र अब यो त यति बेला 7 बजे के भएको दुईटै प्रसङ्गले हामीलाई दर्शाउँछ। एउटा चाहिँ काम सकेर, एउटा चाहिँ फेरि काम सकाएर, यो कुद्ने गो भनेको चाहिँ सकाएर। अब दुईटै प्रसङ्ग चाहिँ फेरि काममै आयो, यो कामकै बारेमा एउटा सकिएर वा सकाएर भन्ने आइरहेछ। अब यो दुईटैले यो 7 बजे चाहिँ के भएको भन्ने एउटा कार्य जस्तो जनाए तापनि यति बेला यो नादा र नेदाको केस आइरहेको छ। अनि मैले तपाईँलाई पढाइसकेको छु कतिखेर यहाँ नेदा लाग्छ कतिखेर नादा लाग्छ भन्दा त त्यो जे कुरासँग प्रसङ्ग भएको छ वा जुन कुरासँग जोडेर आउँदैछ त्यो जोडिएको आएको कुरा वा त्यो सम्बन्धित कुराको नाउनको पछाडि इ र गा छ कि उल रुल छ त्यो पनि पत्ता लगाउनुपर्छ है यो नादा र नेदा लाउने केसमा भनेको थिएँ। र मैले तपाईँलाई त्यति बेला सजिलै भनेको थिएँ, यदि काम गर्ने कर्ता छ भने त्यो काम गर्ने कर्ता वा विशेष त्यहाँ काम गर्ने मान्छे हो भनेर चिनाउनका लागि मान्छे कोही कोही बेला नभए पनि त्यो सम्बन्धित कुराको पछाडि उल रुल छ भने त्यो कर्ता विशेष हो, त्यो काम गर्ने मान्छेले नै गरेको हो भन्ने कुरा बुझिन्छ। तर त्यहाँनिर यदि तपाईँको चाहिँ त्यो सम्बन्धित कुराको पछाडि इ र गा छ भने त्यति बेला त्यो इ र गाले कर्ता विशेष होइन कर्म विशेष दिन्छ, जसले गर्दा त्यो इ र गाले गर्दा हामी नादा लाउनुपर्छ भनेको थियौँ। त्यो याद छ कि छैन? यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने हेरिहाल्नु होला। त्यो नादा र नेदाको केसले त्यो पनि 1 मार्क्स हुनसक्छ, त्यही भएर नबिर्सिनु होला। हेर्नुहोस् है, यति बेला अब हामीले ए लागेपछि हामीले यो बजेलाई जोड दिने हो त, बजेलाई फोकस गर्ने हो त होइन नि। अब हामी यसलाई फोकस गर्ने। अब यसलाई फोकस गर्दा पनि नि हेर्नुहोस् त, अघि चाहिँ यहाँ इ थियो, त्यही भएर हामी जहिले कुद्नागो लगायौँ, नादावाला केस लगायौँ। तर यति बेला कामलाई त अथवा त्यो कुरालाई फोकस गर्ने, तर त्यो फोकसको पछाडि के छ त? उलरुल छ। उलरुल छ भने हामीले अस्ति पनि मैले पढाइसकेको छु र अहिले पनि भन्छु, यहाँ कुनै पनि सम्बन्धित कुराको बारेमा के भयो भनेर दर्शाउँदाखेरि यदि यहाँ उलरुल छ भने कहिले पनि नादाको केस लाग्दैन, नेगो कि ना नेदाको यानि कि कुद्नेगो भनेर चाहिँ हामीले राइट एन्सर हाल्नुपर्छ। किनभने अस्ति नै तपाईँलाई बताएअनुसार इ र गा आयो भने नादा लाउनुपर्छ, उलरुल लगायो भने नेदा लाउनुपर्छ। त्यही भएर यस्तो प्रसङ्ग पनि भोलि पर्सि तपाईँलाई क्वेसन सोध्न सक्छ। त्यही भएर त्यति बेला चाहिँ कुद्नादा लाउने कि कुद्नेगो लाउने अथवा तपाईँको चाहिँ के लाउने भन्दा चाहिँ सम्बन्धित कुराको पछाडि उलरुल छ कि अथवा इ र गा छ त्यो पनि पत्ता लगाउनुपर्छ यस्तो खालको क्वेसन सोध्यो भने, ठिक छ। ल अब चाहिँ तपाईँले चाहिँ पक्कै पनि आजको यो क्लासले सम्पूर्ण कुरा तपाईँले चाहिँ झुक्किनु भएको थियो वा कन्फ्युजन थियो वा बिर्सिनु भएको थियो भने पनि तपाईँले चाहिँ अब चाहिँ थाहा पाउनु भयो होला। र मेन हामीले चाहिँ कतिखेर नम्ता वा कतिखेर कुनादा लाग्छ भन्नुभन्दा पनि त्यो कुनै पनि समयको पछाडि इ र गा लाग्यो भने वा ए लाग्यो भने चाहिँ हामीले के कुरालाई फोकस गरेर एन्सर छान्नु पर्दो रहेछ वा त्यसको पछाडि चाहिँ के प्रसङ्ग गाँसिँदो रहेछ भन्ने कुरा चाहिँ कहिले पनि बिर्सिनु हुँदैन। र फेरि एकचोटि छोटकरीमा चाहिँ इ र गा लागेको छ कुनै पनि समयमा भने त्यति बेला हामीले के कार्य गर्यौँ, के कस्तो कुरा भयो त्यो कुरालाई टार्गेट गर्ने होइन, त्यही समयकै अवस्थालाई दर्शाउने जुन चाहिँ नम्ता र थोइदा लाउनु पर्ने अवस्था हुन्छ, जसले चाहिँ यति बज्यो वा यति कट्यो भनेर चाहिँ दर्शाइरहेको हुन्छ। र यदि कुनै पनि समयको पछाडि ए लाग्यो भने चाहिँ त्यो ए लागिसकेपछि त्यसको पछाडि त्यो समयको बारेमा नबताएर त्यो समयमा चाहिँ के काम भयो अथवा त्यो समयमा चाहिँ के गर्यो त्यो कुरालाई चाहिँ हामीले दर्शाएर जहिले पनि राइट एन्सर हान्नुपर्छ। त्यहाँ नम्ता र कुदादा मात्रै अप्सन नआएर अरू पनि यो जस्तै अप्सनहरू आउँछ र त्यही कन्डिसनलाई बुझेर जहिले पनि राइट एन्सर हान्नु पर्छ। ल पक्कै पनि अब चाहिँ योबाट तपाईँ क्लियर हुनुभयो होला भन्दै अब चाहिँ तपाईँलाई चाहिँ थप अरू पनि यस्ता ग्रामरहरूसँग सम्बन्धित भएका कुरालाई प्रसङ्गहरूलाई लिएरै आउनेछु र चाँडै तपाईँलाई चाहिँ म सेट 30 पनि तपाईँलाई चाहिँ जुन चाहिँ हामी चाहिँ थर्ड सेटको लागि भनेर टार्गेट बनाएर भनेको छु त्यो कुराहरू कम्प्लिट हुन आइरहेको छ। अनि तपाईँलाई डेली त्यो कुराहरू गराउँदै तपाईँलाई थप तपाईँ चाहिँ पास गर्नको लागि वा ज्ञान बढाउनका लागि चाहिँ सहयोग गर्नेछु। कस्तो लागिरहेछ पक्कै पनि कमेन्ट गर्नुहोला भन्दै यतिन्जेलसम्म हेरिदिनु भयो। हानमा थासिन्दरी खामसामनिदा थासिपसुदा अन्यो।